नमस्कार आदरणीय दर्शकहरू, म विनोद विश्वकर्मा कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। विगतका दशैंहरूमा पनि जसरी मानिसहरूले टिकट नपाउने अवस्था थियो, अहिले पनि यो समस्या बेहोरिरहेका छन् र यसरी समस्या भइरहँदाखेरि सम्बन्धित निकायले के गरिरहेको छ अथवा सम्बन्धित निकायले कसरी व्यवस्थित गर्ने योजना बनाएको छ, हामीले यी विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कार्यवाहक अध्यक्ष डोलनाथ खनाल हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विगतमा जसरी समस्याहरू देखिने गर्थे, यो पालि पनि त्यो समस्या देखिएको छ, दशैंमा टिकट नपाउने।
समस्या त यो रहिरहन्छ, किनभने हामीले यसको लागि कुनै नयाँ व्यवस्था जबसम्म हामीले गर्दैनौँ तबसम्म समस्या रहिरहन्छ। तर टिकट नपाउने अवस्था रहँदैन। टिकट पाउने अवस्था हामीले हर सम्भव प्रयास गरेर स्थानीय स्तरका सङ्घ समितिहरूले व्यवसायलाई नोक्सान बिहोरेर भए पनि काठमाडौँ सवारी साधन पठाएर यहाँबाट यात्रु लाने काममा चाहिँ सम्पूर्ण देशभरिका सङ्घ समितिका साथीहरू लाग्नुभएको छ। हामीले त्यही निर्देशन गरेका छौँ। यात्रु जानै नपाउने अवस्था रहँदैन, तर तपाईँको प्रत्येक दशैंमा यो समस्या आइरहन्छ। किन भन्दा हामीसँग जति स्रोत छ त्यसलाई परिचालन गर्ने कुराहरू हो। अब तपाईँको चाहिँ हामीसँग यो एउटा आलो पालो सिस्टममा सञ्चालन भएको कारणले, हामीसँग बढी सवारी साधन भएको कारणले मात्र यति सम्भव भएको हो, नत्र यो पनि सम्भव हुने थिएन। हामीसँग एक्स्ट्रा सवारी साधन धेरै भएको हुनाले त्यो दशैंलाई हामीले सबै प्रयोग गर्छौँ। तर प्रयोग गर्दा के हुन्छ भन्नुहुन्छ भने नोक्सान हुन्छ। यो एकतर्फी रूपमा यात्रु सञ्चालन हुने हुँदा नोक्सान बेहोर्नुपर्छ। अब हाम्रो राज्यमा कस्तो छ भनेदेखि तपाईँको सम्पूर्ण केन्द्रीकृत सबै काठमाडौँ बस्नुपर्ने र सबै काठमाडौँबाट एकैचोटि चाडपर्व त फेरि यो हाम्रो कर्मी 5-7 दिन हुँदैन, एकै दिन हुन्छ। अनि यो सरकारी बिदा, निजी बिदा यी सबै एकैचोटि पर्छ। त्यसले गर्दा 5-7 दिनको पिरियडमा 15-16 लाख मानिस जानुपर्ने हुन्छ र ती सवारी साधन त हामीसँग छन्, सबै हल्टेजमा बसेका छन्, एक्स्ट्रा सवारी साधन छन्। त्यो भएको कारणले झिने सम्भव त हुन्छ, तर नोक्सान हुन्छ।
तर टिकट नपाएकालाई तपाईँहरू दशैंभन्दा पछि टिकट दिने?
होइन, यस्तो छ, टिकट नपाउने कुराहरू छैन। टिकट चाहिँ तपाईँको के हुन्छ भन्दा भन्ने बित्तिकै घरिघरि चाहिँ एकछिन रोकिएको हुन्छ। त्यो समितिले मेरो सवारी साधन यति गते यतिवटा आउँछ है भनेर त्यो के आफ्नो संस्थाले त्यो पठाउनुपर्छ। त्यहाँ पठाउँदा 1-2 घन्टा कहिलेकाहीँ ढिलो हुन्छ, एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा के हुन्छ भनेदेखि टिकट जसले पनि गएपछि अगाडिकै खोज्ने, पछाडिको टिकटलाई सिटै नभन्ने। अब अहिले त के छ भन्दा तपाईँको सवारी साधनभित्र मानिस उभिन नपाउने, छतमा बिल्कुलै बस्न नपाउने, त्यो परिवर्तन भइसकेपछि त तपाईँको सहज रूपमा यात्रु त जुन सिटमा बसे नि हुन्छ नि, तर सिटमा अगाडिकै सिट खोज्ने त्यो प्रक्रियाले गर्दाखेरि पनि अलिक अभाव जस्तो बेला बेलामा देखिने। बाहिर
यात्रुले अगाडिको सिट खोज्ने, तपाईँहरू बसमा कोचाकोच गर्ने होइन?
कुचाकुच गर्ने कुरा त छैन, कुचाकुच गर्ने कुरा छैन। तपाईँको चाहिँ छतमा राख्ने बिल्कुलै छैन, सरकारले निर्देशन गरिसकेका छ र हामी त्यो अनुरूप पनि निर्देशन गरेका छौँ। यसलाई व्यवस्थित रूपले लैजानको लागि केही चाहिँ समस्या उत्पन्न हुन्छ। यसको समस्याको निराकरण भनेको त के हुन्छ भनेदेखि तपाईँको सवारी साधन छन् हामीसँग, पर्याप्त रूपमा पुग्छन्। ती नोक्सान हुने सवारी साधन जबरजस्ती साहुलाई महासङ्घले योले उसले भन्न मिल्दैन। यो महासङ्घले त्यसपरिका समितिहरूलाई जसरी पनि काठमाडौँमा सवारी साधन ल्याएर यात्रु लैजानलाई निर्देशन गरेको छ र त्यो समितिले त्यहाँका सवारी धनीहरूलाई काठमाडौँ पठाउनको लागि र विशेष जिल्लाहरूबाट सदरमुकामबाट बाहिर पनि लैजानुपर्छ मान्छेहरू पठाउनुको लागि। नोक्सान भए पनि कतिपय ठाउँहरूमा तपाईँको 40, 50, 30, 40 लिटर तेल पर गाडीको तेल सवारी साधनलाई समितिले बिहोरेर पठाइराखेको छ। हेर्नुहोस्, यो बाहिर देख्दाखेरि तपाईँको चाहिँ यो व्यवसायले लुट्यो, यो विविध देखिन्छ, आउँछ यो। अब यो वास्तवमा जसले यो विषयवस्तुलाई बुझ्न चाहन्छ र बुझ्छ त्यसपछि यथार्थ के हो त्यसले कहिले पनि नकारात्मक रूप
तपाईँहरूको माग त कोचाकोच गर्न पाउनुपर्छ भन्ने नै छ नि, होइन र?
कोचाकोच गर्न पाउनुपर्छ भन्ने छैन। यो के हो त भन्दा यो विषयवस्तुलाई अतिरञ्जित बनाउने ढङ्गबाट लगिएको छ। हामीले सवारी साधन नर्मल अवस्थामा जति सञ्चालन गरेका छौँ त्यति मात्रै सञ्चालन गर्नको निमित्त हामीलाई कुनै बाधा अडचन छैन। हामीले पूर्ण रूपमा सवारी साधन नर्मल अवस्थाको कन्टिन्युस दिन सक्छौँ। तर त्योभन्दा एक्स्ट्रा दिनु परिसकेपछि त्यो सवारी साधन तपाईँको महेन्द्रनगरदेखि मेचीबाट आउँदाखेरि यहाँ कति 500 किलोमिटर बराबर सवारी साधन 8 देखि 10 हजार रुपियाँ नोक्सान बेहोर्नुपर्छ पर सवारी साधनले। उताबाट सबै खाली आउने हो, यताबाट सिट सङ्ख्याको आधारमा लैजाने हो। अनि फेरि दीपावलीको नजिक नजिक आइपुग्दा दसैँपछि के हुन्छ, उताबाट फेरि भरेर ल्याउने, यताबाट खाली लैजाने। त्यो एक्स्ट्रा सवारी साधन आउँदाखेरि त्यसले नोक्सान बिहोर्नुपर्छ भन्ने एउटा समस्या छ र यो रहिरहेको छ, यो भोलि पनि समस्या हुन्छ यो।
नोक्सानी त हुँदैन जस्तो देखिन्छ नि। जसरी पेट्रोलको मूल्य घटिरहेछ, डिजेलको मूल्य घटिरहेछ, अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने पनि स्वचालित मूल्य अनुसार घटेकै छ।
अब यो पेट्रोलियम
त्यो अनुसार तपाईँहरूले भाडा दर पनि घटाउनु भएको छैन।
ठिक छ, यसलाई राम्रो कुरा उठाउनु। पेट्रोलियम पदार्थको कुरा गर्दाखेरि तपाईँले यो भाडा समायोजन गर्ने नेपाल सरकार यातायात व्यवस्था विभागको प्रमुखलाई ल्याएर सोध्नुहोस्, भाडा समायोजन गर्दा अहिलेभन्दा करिब 10-12% भाडा वृद्धि हुन्छ। अहिले समायोजन गर्दा करिब 69 सालदेखि यसको पार्ने प्रभाव तत्त्वहरूको विषयमा भाडा समायोजन गरिएको छैन। त्यसपछि पेट्रोलियम पदार्थ घटेको विषयमा दुईपल्ट भाडा घटाइयो, तर 35% मात्रै प्रभाव पार्ने तत्त्व घटिसकेको छ, करिब 5 रुपियाँको रेट तलमाथि बसी घट्ने व्यवस्था छ। तर जसलाई जसलाई प्रभाव पार्छ 65%ले त्यसको मूल्य, तपाईँको सवारी साधनको मूल्य, ब्याज, कर, लुब्रिकेट, टायर इत्यादिका चाहिँ 18वटा कम्पोनेन्टहरू छन्, त्यसले प्रभाव पार्ने 65%, त्यसको आधारमा भाडा समायोजन गर्नु बाँकी छ। त्यो भाडा समायोजन गर्दा त भाडा फेरि वृद्धि हुन्छ, त्यो हामीले नोक्सान बेहोरिराखेका छौँ, त्यो एउटा अलग बाटो भयो। अब तपाईँले सरकारी निकायलाई सोध्न सक्नुहुन्छ जसले बुझेको छ।
तपाईँ सम्बन्धित निकायसँग तपाईँको यातायात व्यवसाय महासङ्घ छ, यो राष्ट्रिय महासङ्घले सोध्न सक्दैन त्यहाँ यो समायोजन गर्न पर्यो भनेर भन्न सक्दैन?
होइन, भनिराखेको छ, छलफल भइराखेको छ। अब हामीले के के समस्या के हेर्नु पऱ्यो भन्दाखेरि प्रत्येक महिनाको असार के अरे प्रत्येक वर्षको असार मसान्तरपछि एउटा नीति बनाएको छ सरकारको। असार मसान्तरपछि जहिले पनि चाडबाड आउने, त्यो बेला चाहिँ अब राहत दिने अवस्थामा फेरि यसलाई बढाएर लिएर जानु हुँदैन भन्ने एउटा मानसिकता बढ्ने र त्यसले पनि समस्या बनाइराखेको छ। अरू के भइदियो भन्नुहुन्छ भने भूकम्पको अवस्था आयो, त्यसपछि झन् प्रताडित भएको समयमा यसलाई भाडा समायोजन गर्नुपट्टि लागेनौँ। फेरि पेट्रोलियम पदार्थको नाकाबन्दीको समस्या आयो, त्यसमा पनि तपाईँले आफूले हामीले बिहोरेका छौँ नि त, 400-500 रुपियाँमा पेट्रोल किनेर 200-250 डिजल किनेर पनि त्यही भाडामा बोक्यौँ। यी सकारात्मक कुराहरू यातायात क्षेत्रले पुर्याएका योगदानका विषयका सकारात्मक कुराहरू बाहिर आउन नसक्नु, नल्याउनुले पनि यसलाई नकारात्मक दिशातिर लगिराखेको छ कि यसले कति योगदान पुर्याएको छ त मुलुकलाई। यो निजी क्षेत्रको लगानी यहाँनिर तपाईँको यो नेपाली नागरिकको मात्रै लगानी नभएको भएर या विदेशीको कुनै लगानी भएको भएदेखि सारा मानिसहरू यसले राम्रो गरेको छ, यति सहयोग गरेको छ, यसो गरेको छ, यसले मर्का भएको छ, यसले यत्रो योगदान दिएको छ भन्ने यहाँ चाहिँ चर्चा ल्याउनेहरूको चाहिँ राजनीतिक क्षेत्र, मिडिया क्षेत्रमा चाहिँ च्याउजी उम्रन्थ्यो। हेर्नुहोस्, नेपाली लगानीको मात्रै, नागरिकको लगानीको मात्रै, नेपाली नागरिकको लगानी मात्रै भएको हुनाले यस विषयमा बडो अतिरञ्जित बनाउने, आक्रमण गर्ने सबैतिरबाट एउटा सानो इस्यु भेट्यो भने त्यसलाई यातायातको ज्यादाती सिन्डिकेट यावत कुरा ल्याइएको छ। तपाईँको मिडियामा हामीले सबले भोगेका छौँ नि त, यी कुरा त बाहिर आउँछ र तपाईँहरूले भन्दैन हो, ल्याएका कुरा आउँछन्। अब हामीलाई सिन्डिकेट भनिन्छ
त्यसको निम्ति त व्यवसायले पनि राम्रो काम गर्नु पर्यो नि, होइन र?
होइन। सुन्नुहोस् न, यो अब यही यो चाहिँ विषयमा तपाईँको हामीले जसरी सञ्चालन गरेका छौँ, जुन विधि छ अहिलेसम्म सञ्चालन गरेको, यो सबैभन्दा उत्तम विधिको रूपमा हामीले महसुस गरेका छौँ। योभन्दा उत्तम विधि अर्को छ भने खोइ राज्यले देखाउँछ नि त। राज्यले सञ्चालन गरेका साझाका सवारी साधनहरू कहीँ राज्यले संरक्षण गरेर राखिएका केही प्रणालीहरू, त्यो त्यहाँका सवारी साधन पनि हाम्रो विधिभन्दा के अन्यत्र अर्को विधिबाट चलिरहेको छ भने यसमा स्पष्ट हुनुपर्ने जरुरी के छ भनेदेखि यो यातायात क्षेत्रमा यो महासङ्घले ल्याएको विधि र सञ्चालन गरेको प्रक्रियाभन्दा अलग कुनै चिज छ भनेदेखि हामी सबै छोडिदिन्छौँ, हामी तयार छौँ। त्यो विधिभन्दा अर्को विधि कुनै नभएको कारणले त साझाले पनि त्यही आलो पालोको विधि सञ्चालन गरिरहेछ। केही कम्पनीहरू जो छन् सरकारबाट संरक्षित, तिनले पनि आलो पालोको रूपबाट गरिरहेछन्। त्यो विधि त रहन्छ नि अरू, अनि त्यो प्रक्रिया त यही हो नि फेरि। तर यसलाई के गरिन्छ भन्दाखेरि अब यो तपाईँको धेरै भएको हुनाले सबै राज्यमा यसैले सञ्चालन गरेको हुँदा मानिसको सबैको सन्तुष्टि त हुँदैन। सन्तुष्टि नभएपछि
त्यसो भए यसलाई यसरी बुझौँ, एउटा महासङ्घ छुट्टै राज्य, एउटा अर्को राज्य भनेर बुझौँ।
होइन, त्यो यसरी त राज्यले त्यसरी गर्न खोजिरहेको छ भने त्यो अलग कुरा होला। हामी त राज्यभित्रको नियम ऐन कानुनलाई मानेर सञ्चालन गर्ने पेसा हो यो।
तपाईँको भनाइ अनुसार त त्यो देखियो नि, होइन?
होइन, राज्यले त्यो काम गरिरहेछ कि राज्यले यसलाई गलत छ भनेको छ भने यसलाई सिन्डिकेटको नाउँमा प्रहार गरिराखेको छ नि। हर कुनै घटना घट्यो यो माथि आक्रमण हुन्छ। यसलाई व्यवस्थित बनाउनतर्फ राज्य जानुपर्छ कि पर्दैन? यसलाई कसरी व्यवस्थित बनाउने भन्दा योभन्दा त अर्को पाटो त राज्यले त देखाएर रहन्छ नि त, चलिरहेको छ नि त। राज्यका संरक्षणमा भएका केही गाडीहरू त छन् नि नेपालमा, 30-40वटा गाडी 150 पनि चलाउने भन्नुभएको छ अहिले आइरहेछ।
यदि तपाईँहरू सक्षम, तपाईँहरू राम्रो भइदिए त राज्यलाई पनि यसो गरौँ भनेर सल्लाह सुझाव दिन सकिन्थ्यो।
एकदम बिल्कुल दिइरहेछौँ हामीले, बिल्कुल दिइरहेछौँ र हामीलाई आशा लागेको छ, विश्वास केमा छौँ भने अहिलेको मान्य मन्त्रीजी यातायातसँग धेरै नजिक हुनुहुन्छ, पहिल्यैदेखि बुझेको हुनाले उहाँले नीति निर्माण गर्नुहुन्छ। पक्कै पनि यातायातलाई व्यवस्थित बनाउने, हाम्रा कमी कमजोरीहरू पनि हामीले सुधार्नुपर्ने, हामी हाम्रो सेक्टरका मजदुरका, व्यवसायका, कर्मचारीका र राज्यले पनि यसलाई संरक्षण गर्नुपर्ने विषयमा पक्कै पनि लैजानुहुन्छ जस्तो हामीले महसुस गरेका छौँ। यसलाई सुधार गर्नको निमित्त राज्य अगाडि बढ्नुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ।
तपाईँहरूले गरेका राम्रा काममध्ये जस्तै दसैँ आउँछ, तपाईँहरू बन्द हडतालमा उत्रिनुहुन्छ होइन, यातायात बन्द गरिदिनुहुन्छ, यही हो राम्रो काम।
हामीले दसैँमा नेपालको इतिहासमा कहिले बन्द गऱ्यौँ, कुन ठाउँमा बन्द गऱ्यौँ? जस्तो प्रहार हुँदा, जति ढुङ्गा मुढा खाँदा, तपाईँको चाहिँ जस्तो खालमा एउटा सवारी साधन दुर्घटना भयो भने त्यहाँ सारा मजदुरलाई चाहिँ खुल्याम कत्ल्याम गरेर मारपिट गर्दाखेरि पनि हामीले सवारी साधन बन्द गरेका छैनौँ। महत्त्वपूर्ण समयमा यो कुरा तपाईँ मार्फत म
उदाहरणको निम्ति हामी लिन सक्छौँ टाटा सुमो हेरौँ, अहिले
भनौँ छैन, त्यो त तपाईँको के भन्दा सामान्य कुरा थियो, त्यो मान्नु पर्थ्यो। रिजर्भ जाने विषयको विवाद हो, रिजर्भ त जान पाउँछ नि। एउटा सवारी साधन तपाईँको प्लेन चाहिँ चार्टर गरेर जाँदैन, जान्छ नि त। रिजर्भ गरेर जाने विषयमा चाहिँ होइन, त्यो छैन।
ट्याक्सीले बन्द गर्ने, टाटा सुमोले यातायात बन्द गर्ने भनेपछि तपाईँहरूले गरेका यी राम्रा कामहरू हुन्।
त्यो ट्याक्सीको विषयवस्तु अलग छ, त्यो उहाँहरूले कसरी लिएर जानु र कसरी अन्त्य भयो त्यो विषयमा प्रवेश गर्न न सरकार न हामी कोही पनि लागेनौँ। तर अहिले जुन विषयवस्तु जुन विजयदशमीसँग जोडिएको छ त्यो चाहिँ तपाईँको टाटा सुमोको रिजर्भ जाने कुराहरू हो। रिजर्भ जान पाउँछ र पाउनुपर्छ, त्यसमा दुई मत छैन। राज्यले पनि त्यसलाई केही गर्दैन, केही नबुझ्दाखेरि तल्लो लेभलमा सामान्य एक आधा घन्टा हिजो बिहान एक आधा घन्टा भएको थियो र हामी त्यसलाई तुरुन्तै छलफल गरेर क्लियर गरिसकेका छौँ, त्यस्तो छैन।
त्यसो भए त्यो विषय वाहियात थियो, यसरी बुझौँ।
ओहियात होइन, विषयवस्तु सही छ। त्यो कहिले कुन विषयवस्तु चाडबाडको बेलामा उठाउने, कहिले पछि उठाउने भन्ने विषयवस्तु नमिल्न सक्छ। त्यहाँका समस्याहरू छन्, त्यहाँ पार्किङका समस्याहरू छन्, त्यहाँ चाहिँ तपाईँको टोयलेटको समस्या, यी सबै समस्या छ त्यहाँ। र त्यो समस्या अहिले उठाउने होइन। अहिले रिजर्भको विषयमा उठाउने समस्या त्यो फेरि जायज हो। अहिले रिजर्भको समस्या उठ्यो त्यो जायज
अब अहिले जसरी विभिन्न किसिमका समस्याहरू छन्, यी समस्या समाधान गर्नको निम्ति तपाईँहरूसँग उपाय के छ?
हो। हामीसँग उपाय तपाईँको हामीले यसलाई व्यवस्थित बनाउन राज्यले यसको एउटा अलग संरचना तयार गर्नुपर्छ राज्य स्तरबाट, जहाँ कि तपाईँको यातायात क्षेत्रलाई चारवटा मन्त्रालयले हेर्छ। स्थानीय रुटको स्थानीय मन्त्रालय अन्तर्गत जान्छ नगरपालिका, अनि सडकको भौतिक मन्त्रालय अन्तर्गत जान्छ, ट्राफिक र प्रमुख जिल्ला अधिकारी गृह मन्त्रालय अन्तर्गत जान्छ, दर्ता यावत कुराहरू यातायात मन्त्रालयबाट हुन्छ। अनि एउटा नीति बनाएर त्यसलाई निर्देशन गर्दाखेरि एउटा निकायले गरेको अर्काले काम गर्दैन। यातायात मन्त्रालयले पठायो, त्यो गृहको कारणले रोकिया छ, कहिले भौतिकको कारणले, कहिले स्थानीय कारणले, यो यसरी झगडिएर जुन रहिरहेछ नि, यही कारण हो यो व्यवस्थित हुन नसक्नु। यसलाई व्यवस्थित बनाउन कसैको ध्यान जाँदैन। जो सरकार आउँछ उसले आफ्नो पालोमा आफ्नो त्यो एउटा 2 4 8 10 महिना एक आधा वर्ष रहन्छ सरकारको टिम, त्यो टिमभित्र आफू कसरी अगाडि बढ्ने, यो समस्या समाधान गराइसकेपछि त भोलि त अर्कालाई सजिलो हुने भयो नि। भोलि म फेरि सत्तामा आउँछु भन्ने कल्पना कसैले गर्दैन। अहिले म छु, यो बेलामा मैले जे गर्छु त्यही मेरो लागि यो भन्ने मात्रै राज्यको संयन्त्रले बुझिराखेको छ। यो अहिलेको अवस्था मात्रै होइन कि यो 30औँ वर्ष यातायातको सञ्चालनदेखि यसले एउटा संयन्त्र तयार गरेर राज्यले एउटा प्राधिकरणको रूपबाट राज्यले सञ्चालन गरोस्, यसले तलसम्म निर्देशन दिन सकोस्। तत्कालै यसले निर्देशन दिँदाखेरि कसैसँग सहकार्य गर्नुपर्ने, कसैसँग स्वीकृति लिनुपर्ने र कसैलाई सहकार्य गरेर तल लैजानुपर्ने, समन्वय गर्नुपर्ने नहोस्। यसको निर्देशन तत्कालै व्यवसायले, मजदुरले, स्थानीय निकायले जसले पनि मान्न सकोस्, त्यस्तो खालको अधिकार सम्पन्न प्राधिकरण भयो भने त्यो प्राधिकरणले तपाईँको नेपालका सडकहरू कस्ता छन्, कस्ता सडकमा तपाईँको कस्ता खालका सवारी साधन चल्नु उपयुक्त हुन्छ, त्यहाँ यात्रुको चाप कति छ, त्यो यात्रुको चापको आधारमा सवारी साधनको रुट इजाजत प्रदान गर्ने र त्यहाँका सडकलाई 24 घन्टा, सडक भनेको त यस्तो चिज हो तपाईँको यो खरबौँ आम्दानी गर्ने क्षेत्र यो यातायात, यसलाई हेर्ने दृष्टिकोण हेर्नुहोस् त, सडकको हालत हेरौँ त, यहाँ नागढुङ्गाबाट यहाँ तपाईँ 5 किलोमिटर सडक हेरौँ, अब तपाईँको चाहिँ मुङ्गली नारायणघाट हेर्ने भनेदेखि त त्यो तपाईँको 12 घन्टा 18 घन्टा लाग्छ। अहिले दसैँको बेलामा करिब 9-10 दिन हाम्रो जुन टाइट हुन्छ नि, त्यो बेलामा सवारी साधनले करिब करिब 4 पटक अपडाउन गर्नुपर्छ हाम्रो मान्यतामा त्यो बेलामा, नत्र सवारी साधनै पुग्दैन। हाम्रो सवारी साधन कति छ, कति मान्छे छन् त्यो हामीलाई थाहा छ नि, राज्यले पनि कुनै अङ्गले बुझिराखेको छ। त्यो 4 पटक अपडाउन गर्ने सवारी साधन जम्मा 2 पटक अपडाउन हुनसक्छ।
तपाईँहरूसँग कति छन् यो दसैँको बेला प्रयोग हुने सवारी साधन?
दसैँको बेलामा तपाईँको के छ भन्नुहुन्छ भने करिब करिब 36 देखि 40 हजार सवारी साधनहरू आउनुपर्छ 8-9 दिनको पिरियडमा। योभन्दा पहिला तपाईँको के अरे घटस्थापनाभन्दा अगाडि केही मात्रामा चाहिँ चर्चामा जान्छ र केही मानिसहरू अलि अगाडि बढी जान्छन्। त्यसको 8-10 दिन पहिला पनि 4-5 लाख मानिसहरू त्यही कारणबाट जाने तयारी गरेर गइसकेका हुन्छन्।
स्पेसल घटस्थापनादेखि तपाईँको लगभग लगभग 8-9 दिनको पिरियडमा 36,000 सवारी साधन अपडाउन हुनुपर्छ, त्यो बिचमा आएर जानुपर्छ। 36,000 सवारी साधनको एभरेजमा सिट कति हुन्छ भन्नुहुन्छ? 10,80,000 मात्रै सिट हुन्छ। हामीसँग त्योभन्दा स्रोत छैन। त आवश्यक परे सवारी साधन त छन्, त्योभन्दा पहिले 4-5 लाख गइसकेका हुन्छ यही क्रममा। त 10,80,000 सिटमा 10,80,000 मात्रै मानिस बसेका हुन्छ। अब त पहिला के हुन्थ्यो भन्दाखेरि तपाईँको 10-15 जना 15-20 जना मान्छे भित्र बस्ने व्यवस्था हुन्थ्यो, उभिने अथवा के अरे मुढामा बस्ने, बोनटमा बस्ने व्यवस्था हुन्थ्यो। र त्यसले सवारी धनीलाई पनि आर्थिकमा नोक्सान बिहोर्नु पर्दैन थियो र यात्रुहरूलाई पनि 10,80,000 सिट छ भने त्यसमा करिब 13-14 लाख मानिसहरू जान्थे। एउटा सवारी साधनमा तपाईँको 10को एभरेज थप्थ्यो भने पनि करिब करिब तपाईँको चाहिँ 1.5-2 लाख मानिस थपिन्थ्यो। त्यो कारणले अलिकति सहज हुन्थ्यो। अरू त्यो सवारी साधन अहिले त्यो सङ्ख्या पनि करिब करिब हामीले 3,60,000 सिटको सवारी साधन फेरि थप्नुपर्छ। यसमा थप्दाखेरि तपाईँको बल्ल 15-16 लाख मान्छे जान सक्छ। अरू 3 लाखभन्दा बढी मानिसहरू त निजी सवारी साधनहरूबाट, मोटरसाइकलबाट जाने गरे हुन्छ।
हामीसँग पर्याप्त साधनहरू छन् भन्नुभयो, त्यो साधनको प्रयोग कहिले दशैंभन्दा पछि प्रयोग हुन्छ?
साधनहरू छन् होइन, दशैंमै प्रयोग गरेर यो अवस्थामा ल्याएका हुन्छौँ हामीले। हरेक वर्ष हामीलाई यो समस्या हुन्छ कि यसरी नै प्रत्येक साहुलाई, समितिलाई तपाईँले नोक्सान बिहोर्नुहोस् र ल्याउनुहोस् र ल्याउनुपर्छ भन्नको लागि हामीले एक महिना विभागले, यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले, ट्राफिक युनिटहरू हामीहरू एक महिनादेखि खटिराखेका हुन्छौँ। तर त्यो सवारी साधन कहाँ हुन्छ त भन्नुहुन्छ भने स्थानीय स्तरमा हुन्छ। त्यो स्थानीय स्तरमा सञ्चालन गर्ने समिति हुन्छ, त्यसलाई सञ्चालन गर्ने हामी हुन्छौँ। त्यो भएको कारणले मात्रै सम्भव हो। यहाँ व्यक्ति पछिको प्रणाली हुन्थ्यो भने सरकारले यो हात खडा गर्नु पर्थ्यो। जस्तै अहिले सरकारले 100 गाडी चलाउँछु भनेको छ, त्यो 100 गाडी कतिजना मान्छेलाई नि 40,000 गाडी लाँदाखेरि तपाईँको 12 लाख सिट हुन्छ, 36,000 गाडी लाँदाखेरि 10,80,000 सिट हुन्छ। अब त्यो गर्दा हामीले सकिरहेको छैनौँ, त्यो गर्दा अझ यहाँ टिकट पाइएन भन्ने हाहाकार चलिरहेको छ। 100 गाडी पठाउँदा कि 1 लाख गाडी पठाउँछु, 1 लाख सिट पठाउँछु यति दिनसम्म भन्ने त एउटा कुरा। अब त्यो नहुने कुराहरू गरेर एकले अर्कोलाई तपाईँको आरोप लाउन म चाहन्न। तर हामीले जे गरिरहेका छौँ, हाम्रा राम्रा कामको राम्रो विषयमा हामीलाई धन्यवाद दिनुपर्छ, नराम्रो कामको लागि हामीलाई सुझाव निर्देशन यो गर यो गर्नु हुँदैन भन्नुपर्छ। या त के भयो भन्नुहुन्छ भने निजी क्षेत्रका लगानीकर्ताहरूलाई, नेपालका लगानीकर्ता यदि छन् भने यातायातमा मात्र नभएर जुनसुकै सेक्टरमा नेपालका यातायात लगायतका क्षेत्रमा निजी क्षेत्रका मानिसहरू नेपाली छन् भने यिनलाई बढाएर नै लैजाने, यिनको कुरा कसैले नसुन्ने, यिनलाई दमन गर्ने, यिनलाई आक्रमण गर्ने, यिनलाई पेल्ने, यिनको नीति निर्माणमा यिनको हैसियत कायम गर्न नदिने, एकदम पेलेर लैजाने।
कारण के हो त्यसको? कारण सहित भनिदिनुहोस्।
अब यो कारण के हो त भन्नुहुन्छ भनेदेखि नेपाली लगानीकर्ताहरू सरकारका हरेक पहुँचमा पुगेका हुँदैनन्। विदेशी लगानीकर्ताहरू त तपाईँको यहाँका नेपालका नेताहरू सबै उहीँ भेट्न जान्छन्, यहाँ तक भेट्न नपाउने कुरै भएन, उहीँ गएर नेताले उनलाई भेट्न जाने हो। विदेशी लगानीकर्ताहरू त्यो पावरमा छन्, उनले आफ्नो नीति निर्माणको सवालमा बडो मजबुत ढङ्गबाट ल्याउन सक्छन्। नेपालका लगानीकर्ताहरू त्यो पहुँचमा नभएको हुनाले यो लगानीकर्ताहरूको नियम नीति ऐन बनाउने विषयमा अत्यन्त कठोर रूपबाट यसलाई बाँच्न पनि नदिने र मर्न पनि नदिने, एकदम सङ्कटमा राखेर लैजाने त्यस्तो प्रवृत्ति लामो 20 वर्षदेखि त्यो प्रवृत्ति बनिरहेछ। हेर्नुहोस्, त्यो कारणले हाम्रो योगदानको विषयमा कुरा गर्ने हो भने अस्ति तपाईँको चाहिँ भूकम्प गएको सवालमा मानिस कोही निस्कन सक्ने अवस्था थियो, बस पार्कमा जान सक्ने अवस्था थियो, कलङ्कीमा आउन सक्ने अवस्था थियो, तर पनि हाम्रा मजदुरहरू व्यवसायहरू महासङ्घको ब्यानर लिएर 16 गते 14 गतेसम्म हामी पनि निस्कन सकेनौँ र मन्त्रालयबाट हाम्रै मन्त्रीजीले पनि सहयोग भएन पनि भन्नुभयो। करिब करिब 16 गतेबाट ब्यानर सहित तपाईँको सारा सवारी साधनहरू कलङ्कीदेखि लाइन बस पार्कसम्म राखेर मानिसहरूलाई 19 गतेसम्ममा तपाईँको चाहिँ सारा मानिसहरू चाहिँ बाहिर 7-8 लाख मान्छेहरू 3-4 दिनका दिन पठाउन सकियो। यति ठुलो योगदान गर्दा पनि त्यसको विषयमा कहीँ चर्चा भयो भएन। त्यहाँ पनि त मजदुर हो, त्यो पनि त मानिस हो, त्यसलाई पनि त भूकम्पको धक्काको हरेक पटक समस्या छ, हरेक पटक चाहिँ परिवारको चिन्तन छ। त्यो गर्यो। पछि तपाईँको नाकाबन्दी भयो, भर्खरै हामी नाकाबन्दीबाट मुक्त भएका छौँ, केही समय भयो। त्यो नाकाबन्दीको अवस्थामा प्रत्येकको बोर्डर साइडबाट काठमाडौँलाई नाकाबन्दी बनाएर घेरामा राखेर यहाँ तडपाएर अनि नेपाल राष्ट्रलाई चाहिँ सिलिन्डर गराउने, आत्मसमर्पण गराउने त उद्देश्य थियो नि नेपालका केही राजनीतिक पार्टीहरूको, मधेसवादी आन्दोलन गर्नेहरूको र भारतको। त्यो त दुई मत छैन नि, राजनीतिको विषयमा प्रवेश गर्न जरुरी छैन, तर हो पनि फेरि, किनभने हामी यस देशका नागरिक हौँ, हामी सबै सचेत हुनुपर्छ, सबै विषयमा बुझ्नु जरुरी छ। त्यो विषयमा हामीले पुऱ्याएको योगदानको विषयमा कहीँ चर्चा भयो? प्रत्येक ठाउँहरूबाट प्रत्येक सवारी साधनमा पेट्रोलियम पदार्थ ल्याएर त्यो राजनीतिक लेभलबाट कुनै मन्त्रीसँग कुनै छलफल वास्ता नै भएन, कुनै मन्त्रालयले वास्ता पनि गरेन। तर गृह मन्त्रालयको सहसचिव लक्ष्मी ढकाल हुनुहुन्थ्यो र अरू सचिवहरू सबैले अनि हाम्रो यातायात मन्त्रालयको सचिव सबैले यसलाई यसरी समन्वय गरेर जाउँ, यो बचाउन सकिन्छ भनेर हामीले यसलाई समन्वय गर्नु। पछि गृहमन्त्री शक्तिबहादुर बस्नेतजी आउनु, उहाँले अझ सहयोग गर्नुभयो र सहयोग गरेर यसलाई काठमाडौँलाई बचाउनको निमित्त सारा नेपालको नाकाबाट पेट्रोलियम पदार्थ काठमाडौँ ल्याएर सुचारू गर्ने काम हामीले गऱ्यौँ।
दायित्व थियो त्यो एक प्रकारको मानवले मानवता देखाउने त्यति बेलाको अवस्था थियो र अहिले पनि त्यो अवस्था जारी छ।
छ, बिल्कुल छ, हामीले गर्नुपर्छ, गर्छौँ। हामीले चाहिँ यसबाट यो दायित्वबाट जिम्मेवारीबाट टाढा हुँदैनौँ हामी। तर यो काम गरेको छ नेपालको यातायात क्षेत्रले भन्ने खालको दृष्टिकोण राज्यमा आउँदैन, कहिले पनि आएको छैन। एउटा घटना घट्छ, दुर्घटना भनेको तपाईँको चाहिँ कसैले चाहेर भन्ने कुरा होइन, कहिलेकाहीँ लापरवाही कमी कमजोरीहरू पनि हुन सक्छन्, तर धेरै अधिकतम दुर्घटना भनेको दुर्घटनै हो, अचानक हुने चिज हो। एउटा दुर्घटना भयो भने त्यसपछि अनि दिन के आउँछ कि यो सेन्डिकेट, भने यसको सेन्डिकेटको कारण के हो, वास्तविकता के हो, कहाँ छ त्यो चिज, अनि त्यो के गर्दा त्यो हटाएर फाल्न सकिन्छ, त्यो राज्यले बुझ्नु पर्दैन कहाँ छ त्यो त आलो पालो सिस्टमभन्दा अर्को चिज त नेपालमा केही छ?
त्यसको विकल्प चाहियो।
त्यसको विकल्प के हो त? सिन्डिकेट त छँदै नभएको चिज हामीले सिन्डिकेट गर्नु, हामीले कसरी सिन्डिकेट गाडी सञ्चालन गर्ने प्रक्रिया त हो। त्यो प्रक्रिया के सादाले गरिरहेको छैन कि सादाले एकैचोटि लगनखेलबाट त्यसै गाडी एकैचोटि छोडिदिएको छ, त्यसले त त्यो आलो पालो गरिरहेछ, समय सारणी मिलाएर हिँडिरहेछ। अनि यो मैले पहिला तपाईँसँग निवेदन गरेँ के हो त भन्दाखेरि नेपाली लगानीकर्तामाथि अपमान हो कि यो ढङ्गबाट राज्य उत्रिराखेको हुन्छ।
अब अहिले जसरी धेरै मानिसहरू राख्न नपाइने भन्ने एउटा निर्णय आएको छ, एउटा निर्देशन आएको छ, त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
नै राम्रो कुरा हो, छतमा नराख्ने र मानिसहरू क्षमताभन्दा बढी नराख्ने, मानिस त माल समान, यो चाहिँ राम्रो कुरा, यसलाई हामीले अन्यथा मानेका छैनौँ। तर कहिलेकाहीँ व्यवहारिक कुरा के कठिन हुन्छ भन्नुहुन्छ भने दुई चारजना बसिहाल्छ मान्छे, अथवा मेरो गाडी छ, तपाईँको मेरो स्टाफ छ, एक्स्ट्रा म पनि थपिया हुन्छु, मेरो परिवार पनि थपिन्छ, दुई तिनजना त्यसरी थपिया हुन्छ, त्यसलाई इस्यु बनाउनु हुँदैन, त्यो व्यवहारिक कुरा हो। र तपाईँको चाहिँ यो प्रत्येक वर्षमा मैले दसैँको विषयमा तपाईँले भन्नु थाल्नुभयो, प्रत्येक वर्षमा यसलाई व्यवस्थित बनाउनु यसको छुट्टै बजेट तयार गर्नुपर्छ राज्यले, महासङ्घ राज्य मिलेर यसलाई यति गाडी प्रत्येक वर्ष आउँछ नि दसैँ त, मान्छे त स्पिडले बढ्दै जान्छ, 50 60 1 लाख 2 लाख त्यो वर्षभन्दा अर्को वर्ष बढ्दै जान्छ नि, त्यो अनुमानमा बजेट बनाएर एक्स्ट्रा सञ्चालन गर्ने सवारी साधनलाई यसरी व्यवस्था गरौँ, केही मात्रामा 50 लिटर भए पनि यो परगाडीलाई दिएर ल्याउनुपर्छ भन्नेको एउटा बजेट बनाउनुपर्छ।
हस्, महत्त्वपूर्ण विचारको निम्ति धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद। र विजयदशमी दीपावलीको लगायत पर्वहरूको सम्पूर्ण देशभर रहनुभएका यातायात व्यवसायीहरू, मजदुरहरू र आम हाम्रा उपभोक्ता यात्रुहरू लगायत तपाईँको टिमलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकहरू, आज हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनालसँग कुराकानी गऱ्यौँ। हामी पुनः अर्को विषयका साथ कार्यक्रम समय सन्दर्भमा उपस्थित हुनेछौँ। आजलाई यति नै, नमस्कार।